INTTUC को दार्जिलिङ कालिम्पोङ हिल कमिटीको प्रेसिडेन्ट हैसियतले सम्पूर्ण West Bengal State Electricity Development काउन्सिलको सम्पूर्ण वर्करलाई, इम्प्लोइजहरूलाई नमस्कार गर्दै विशेष गरेर यो हामी आज यो च्यानलद्वारा हामी बुझाउन खोज्छौँ। हामीलाई कलकत्ताबाट यो West Bengal State Electricity Board Employees युनियनको 22 तारिक 2 महिना 2019मा म स्वयंलाई सभापतिको हिलको कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्लाको हिलको सभापतिको अध्यक्षको भार दिएको थियो, जसमा सेक्रेटरी हाम्रो दिनाथ शर्माज्यू कालिम्पोङमा हुनुहुन्छ, उहाँलाई हामी दुईजनालाई जिम्मा लागेको थियो। अनि त्यो हामीले जिम्मा लगाएपछि INTTUC को जिम्मा लगाएपछि हामीले आफ्नो त्यो जिम्मेवारी निभाउनु परेकोले गर्दा कतिपय कारणले हामीले अलिक ढिलो हुनु गयो। आज सर्वप्रथम पहिलो सभा यहाँ डाकेको थियौँ। यहाँ डाक्दाखेरि आज दार्जिलिङ मात्र नभएर कालिम्पोङबाट, तकदाबाट, टिस्टाबाट, विभिन्न जग्गाबाट सबै इम्प्लोइजहरू भेला भएर हामीले यो सभा गऱ्यौँ। अनि भावी रणनीतिहरू पनि हामीले तयार गऱ्यौँ। अनि सबैलाई हामी यो च्यानल मार्फत विशेष खबर गर्छौँ। अब यहाँको इम्प्लोइजहरू विशेष गरेर West Bengal State Electricity Board employees, West Bengal State Electricity बोर्डको इम्प्लोइजहरूको जति पनि समस्याहरू छ है, त्यो समस्याहरू अब च्यानलाइज भएर जानेछ। कलकत्ता आजसम्म कतिवटा कमिटी बन्यो, यहाँ युनियन बन्यो, तर त्यो सुकुनादेखि तल कहिले पनि पुगेन। हाम्रो पहाडको इम्प्लोइजहरूको समस्याको समाधान हुन सकेन। प्रपोजल भयो तर त्यस समाधान कहिले पनि भएन। अनि अब चाहिँ त्यस्तो नहोस् भनेर कलकत्ताले एउटा दार्जिलिङलाई छुट्टै एउटा माया गरेर कन्सिडरेसन, यहाँको दुःख बुझेर, यहाँको समस्या बुझेर यो आज हामीलाई इन्डिपेन्डेन्ट मिन्स दार्जिलिङको छुट्टै हिलको एउटा कमिटी बनाउनु अधिकार दिनुभयो र त्यो अनुसार हामीले कमिटी बनाउँदैछौँ। तर आज सर्वप्रथम हाम्रो सेन्ट्रल कमिटी अब अहिले बनिन्छ छैन, पहिला हाम्रो डिभिजन कमिटीहरू बनिँदैछ। अनि बाइलेट ढिलोभन्दा ढिलो अर्को हप्तासम्म हाम्रो सेन्ट्रल कमिटी पनि, फुल फ्लेजेड सेन्ट्रल कमिटी पनि हामी तयार गर्दैछौँ। र विशेष गरिकन अब पहिला पनि युनियनहरू थियो, तर के भने त्यो चाहिँ बर्खे च्याउ जस्तो युनियन फर्म गर्यो, तर कुनै के झमेला हुन्छ सकियो। गर्दाखेरि हाम्रो मान्छे लथालिङ्गै पाउनुपर्ने सहुलियतहरू, सरकारी सहुलियतहरू इम्प्लोइजहरूले पाउनु सकेका छैनन्। मनपरी पोस्टिङ होइन, रिम्बिककोलाई कहाँ हुगली पुऱ्याएर, त्यसरी सुकेकोलाई कहाँ यो मालदा पुऱ्याएर बिचराहरूको उनीहरूको घरको समस्या के। आज हामीले यो ट्रान्सफरेबल जब हो हुन त, तर के भन्दाखेरि मान्छेले हामीले नोकरी गर्छ, चाकरी गर्छ, तर के को लागि त परिवारलाई हेरेर गर्छ, परिवारको निम्ति। जब चाकरी गरेर परिवारको देखरेख गर्नु सकेन, शिक्षा पालन पोषण गर्नु सकेन भने त्यो नोकरी पनि व्यर्थ हो। अनि यस्तो समस्या मात्र नभएर डाइन हार्नेसको समस्याहरू छ, दिएको समस्याहरू छ, धेरै सेभरल गभर्मेन्ट डिपार्टमेन्टल फेसिलिटीहरूको अलाउन्सेसहरूको समस्याहरू छ। यसले अरू केही पनि गर्दैन, राजनीतिक कुराहरू गर्दैन, तर जति पनि समस्या इम्प्लोइजको समस्या छ, स्पेसल्ली वेस्ट बङ्गाल इलेक्ट्रिसिटी बोर्डको समस्याहरू छ, त्यो मात्रै नभएर इम्प्लोइजको समस्या मात्रै नभएर हाम्रो भनाइ चाहिँ के छ भने अधिकार हामी खोज्छौँ तर कर्तव्य पहिला गर्छौँ। कर्तव्य जसले कर्तव्य पालन गर्नु सक्दैन, कर्तव्य पुरा गर्दैन, उसले अधिकार खोज्दैन, उसको अधिकार लिने पनि उसको अधिकार छैन भनेर भन्छौँ हामी, होइन। अनि धेरै आज अति नै राम्रो मिटिङ भयो, सभा भयो। अनि भविष्यमा फेरि यो शनिबार दार्जिलिङ डिभिजन कमिटी फर्मेसन हुँदैछ है। दार्जिलिङ डिभिजन चाहिँ कस्तो प्रकारले हुन्छ भने सुके, तकदा, दार्जिलिङ, गोम, बिजनबारी, रामा सबैलाई लिएर एउटा डिभिजन कमिटी बनिन्छ। अनि त्यसरी नै खरसाङ डिभिजन कमिटी बनिन्छ, कालिम्पोङ डिभिजन, यसरी सबै मिरिक डिभिजन बनिएर चाहिँ हाम्रो एउटा सेन्ट्रल कमिटी बनिन्छ, जसले चाहिँ पहाडको इम्प्लोइजको, यो पोलिटिकल होइन, इम्प्लोइजको समस्यालाई लान्छौँ। अनि यो मात्रै नभएर बत्तीको फेरि उनीहरूको यो डिमान्ड गर्ने मात्रै होइन, तर पब्लिकलाई सहुलियत दिने पनि काम हो युनियनको। यहाँ बत्तीको झमेला छ होइन, जस्तै आज भारतवर्षको बृहत प्रोजेक्ट हामी हाम्रो दार्जिलिङमा छ राम्रो प्रोजेक्ट, तर यहाँ मान्छेलाई बिजुलीको त्यति कतिवटा सहुलियतहरू छैन। अनि यो बत्तीको हामीले यो युनियनले खालि डिमान्ड गर्ने मात्रै होइन इम्प्लोइजको लागि, तर जनताको निम्ति पनि सही प्रकारले काम गर्ने हामीले अठोट लिएको छौँ र गर्दै जानेछौँ। आज हाम्रो सेक्रेटरी उपस्थित रहनु सक्नु भएन, उहाँको अस्वस्थताले गर्दा। सेक्रेटरी हुनुहुन्छ दिनानाथ शर्माज्यू, कालिम्पोङ हुनुहुन्छ, उहाँ अस्वस्थ भएकोले गर्दा। अनि अब आज दिनानाथ शर्माज्यू एब्सेन्ट रहे तापनि, अनुपस्थित रहे पनि उहाँ अनि मेरो हामी दुईजना सामूहिक एउटा आह्वान गर्छौँ, जति पनि इम्प्लोइजहरू हुनुहुन्छ उहाँहरूको समस्याको समाधानको निम्ति, गाउँको आफ्नो विकासको निम्ति चाहिँ प्रत्येक नै यो उसमा मेम्बर हामी स्वागत जनाउँछौँ सदस्यता ग्रहण गर्नको निम्ति। र जनतालाई पनि भन्छौँ, यदि यो विद्युतीकरण या विद्युतको कुनै असुविधाहरू भयो भने जनता पनि हाम्रो कमिटी कहाँ आएर उनीहरूको दुखेसो राख्नु सक्नेछ। अनि उनीहरूको जनताको निम्ति हो यो, जनताकै बेनिफिटको निम्ति, जनताको फाइदाको निम्ति हामीले गर्दैछौँ। र जनताले पनि कुनै प्रकारको असुविधाहरू यो अरू त हामी भन्दैनौँ, विद्युत विभागको असुविधा छ भने हामीलाई कुरा उनीहरूले कुराहरू एडभाइसहरू दिनुसक्छ, उनीहरू सल्लाह दिनुसक्छ, कम असुविधा भन्नु सक्छ।
असुविधाहरू भन्नु
यो सबै हामी यहाँबाट यो तपाईँहरूको च्यानलको मार्फत हामी उहाँहरूलाई स्वागत जनाउँछौँ। र
आज विशेष रूपले यहाँनिर उपस्थिति को कसको हुनुहुन्थ्यो?
को कसको भन्ने न, को कसको त थुप्रै, अब बाई नेम त यहाँ हाम्रो खातामा छ।
होइन, विशेष रूपमा विशेष
विशेष रूपमा चाहिँ अब हाम्रो Kalimpong
Kalimpong division, Kurseong division,
division, Kurseong division, Sukiya division, division होइन युनिट, सुकिया, Bijanbari, घुमको चाहिँ उपस्थिति रहेको थियो।
Bijanbari,
टिस्टा, मङ्पू है उपस्थिति हामीले Lebong उपस्थिति यो गऱ्यौँ।
Mungpoo, Lebong,
लोकल त प्रायः सबै नै थियो, अनि बाहिरबाट चाहिँ त्यसरी उपस्थिति भएको थियो।
प्रायः सबै
अनि सबैजनाको फेरि अहिले नयाँ जोस, नयाँ उमङ्ग छ, किनभने यो अहिलेदेखि होइन, सिपिएम सरकारदेखि भोगेर आएको दुःख समस्या तपाईँहरूलाई पनि यादै छ, प्रायः प्रायःलाई यादै छ हाम्रो यहाँकोलाई के समस्या छ, कस्तो समस्या छ भनेर। त्यो अब चाहिँ बिसाउने ठाउँ पायो, बिसाउने ठाउँ पायो। अनि अर्को कुरो चाहिँ आज दार्जिलिङलाई हाम्रो मुख्यमन्त्री, बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले साँच्चै प्रेम माया गर्नुभएको छ। विशेष हामी यहाँनिर यहाँ अहिले स्कुलको भोलिन्टियर टिचरहरू अपोइन्टमेन्ट हुँदैछ, फेरि पनि 324 जना आएको छ। त्यसरी नै हाम्रो विभागमा पनि त्यसरी क्याजुअलहरू विचारहरू अहिलेदेखि कहिलेदेखिको थन्केपछि कतिजना त रिटायरमेन्टको एजमा पुगिसकेको छ, तर पनि उनीहरू क्याजुअलै छन्।
क्याजुअल।
अनि आफ्टर उहाँहरूको रिटायरमेन्टमा उनीहरूको परिवार एकदमै दिशाहीन भएर जाँदैछ। र हामी सर्वप्रथम सरकारसँग यो माग पनि राख्छौँ र हामीलाई विश्वास छ, आशा मात्रै विश्वास छ, हाम्रो यो डिपार्टमेन्टको क्याजुअलहरू पनि त्यसरी जसरी शिक्षा विभागको आज स्कुलको टिचरहरू पर्मानेन्ट हुँदैछ, त्यसरी हाम्रो पनि पर्मानेन्ट भएर जानेछ भनेर हामीले आशा राखेको छौँ। अनि यो आज नभए कहिले पनि आजभन्दा पहिला दार्जिलिङलाई प्लेन्सदेखि छुट्टै यसरी कमिटी बनाउनु दिएको थिएन, स्पेसल्ली वेस्ट बेङ्गाल अन्डर विभागको चाहिँ। त यो सर्वप्रथम हो कालिम्पोङ दार्जिलिङ हिलको अलग्गै यो दिएको चाहिँ आज हामीमाथि बङ्गाल सरकारको माया, प्रेम र विश्वासको हामीले आभास पाएका छौँ।
हजुरको एकपल्ट नाम भनिदिनुहोस्।
म निर्मल सिंह, यो INTTUC West Bengal State Electricity Board Employees युनियनको जिल्ला सभापति।